यहाँ बौद्धमा हो सर। गोजीमा त केही छैन, फोन एउटा छ। बाहिर निकाल्नै मिल्दैन यो। कसरी चेक गर्ने?
चेक गरिदिन्छ?
4 लाख। चार, चार, होइन, चार, पाँच।
त्यो चाहिँ हान्दिनँ म चाहिँ, तर अरू साथीहरू चाहिँ हान्नुहुन्छ होला।
ल दिपिका हान्ने कि नहान्ने?
ए, हान्ने हान्ने।
ल दिपी, अब दिदी हान्ने कि नहान्ने?
अब बच्चाहरूले हान्ने हो, म पनि हान्ने हो।
तपाईँ हान्नुहुन्छ कि हान्नुहुन्न?
म चाहिँ ओरेन्ज जुस खान्छु।
ए, गाह्रो पऱ्यो नि त। ल तपाईँ हान्ने नहान्ने?
म त हेर्छु मात्र।
यस्तो त भएन, सबभन्दा धेरै। वाउ। ल सलोनी।
म भएको त सबै।
आज भर्खर निकालेको, भर्खर निकालेर 1300 मात्रै गयो त।
1300 मात्र गयो त।
1300 मात्रै गयो।
भनेपछि धेरै अट्दैन रहेछ।
15 लिटरको ट्याङ्की हुन्छ, अलिक छ।
के भन्नुभएको तपाईँले? मैले केही सुनेन।
केही सुनेन होइन, कुन चाहिँ बाइक भनेको चाहिँ?
ए, अहिले नयाँ आएको।
नयाँ आएको छ?
हजुर।
कति हो?
17,50,000।
लाख।
हजुर।
ए, 500 सिसी। साउन्ड पनि सेक्सी रहेछ यार।
साउन्ड त यो हामीले
वाह यार, दिदी भ्लगर हो क्या हो?
अब भ्लग गर्ने अलिअलि।
ए, विङ्स पनि रहेछ त यसको त।
आजै ले। हजुर?
विङ्स पनि रहेछ।
अँ, आजै लिएको अब।
वा, आज निकाल्नु भयो?
हजुर।
ओहो, कङ्ग्रेचुलेसन दिदी।
Thank you.
ए वाह यार, दामी भयो यार।
So hello and welcome back to my channel guys. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि पनि म आफ्टर 1 मन्थ पछि होइन युट्युबमा आएको छु। आज चाहिँ स्पेसल डे हुनेछ होइन। स्पेसल भनेको स्पेसल चिजलाई हामी घरमा लिएर आउँदैछौँ। के भनेर तपाईँहरूले अहिले भिडियोमा देख्नै सक्नुहुन्छ। अनि अहिले चाहिँ म यहाँ सिभिल मलमा छु। अब यहाँबाट हामी जान्छौँ लिनको लागि है। सबै कुरा इन्ट्रोमा किन भन्नु, अलिक एक्साइटेड पनि हुनु पऱ्यो गाइज, सरप्राइज हो त्यो पनि। भिडियो कन्टिन्यू हेर्नु होला, फुल भिडियो। अनि अब बाँकी कुरा हामी तपाईँहरूलाई भिडियोमा एक्सप्लेन गर्नेछौँ। अब मसँग साथीहरू दिदीहरू सबैजना हुनुहुन्छ, को को हुनुहुन्छ तपाईँहरू अहिले भिडियोमा देख्नुहुनेछ। अहिले चाहिँ अब म यो मेरो थोरै इन्ट्रो चाहिँ यहीँबाट सुरु गरेँ होइन, किन घरबाट सुरु गर्ने प्लान थियो, घरमा फेरि इन्ट्रो गरेर बिर्सिरहेको, त्यही भएर चाहिँ अब इन्ट्रो यहीँबाट सुरु गरेर बाँकी कुरा हामी तपाईँहरूलाई भिडियोमा एक्सप्लेन गर्दै जानेछौँ। So let's go. Special day भएर चाहिँ सबजना यहाँ रेडी हुँदैछन्। फेस चाहिँ फर्स्टमा रिभिल, यहाँ दिदीको एकजना त सुतिरहेको छिन् कुर्दा कुर्दा अल्छी लागेर। उहाँ दुईजना चाहिँ रेडी भइसकेको छ। कस्तो लागिरह दिदी? के भनेर थाहा चाहिँ छैन कि?
केही थाहा छैन, के हो सरप्राइज थाहा छैन, तर एकदम एक्साइटेड छु क्या।
Let's go. यहाँ हाम्रो चिल ग्याङहरू सबजना रेडी हुँदै हुनुहुन्छ। अहिले फेस चाहिँ म एकछिनमा देखाउने छु गाइस, सबैजना बिजी छन्। फाइनल्ली हामी आइसकेको छ। Let's go guys. यो कति देख्नु परेको होला, ऐना चाहिँ हेर्नुपर्छ है केटीमा। फाइनल्ली।
कसैको पनि अनुहारतिर उतिर बोली नमार न होइन,
अनुहारमा
ल निर्मला
सबजना यो
सबजना ए एउटा त बाँकी छ, तपाईँ पनि पड्काउनुहुन्छ कि? एउटा पुगेन। ल ल है गरे खोइ। बाइक माथि होइन कि? भएन भएन, यो तिनवटा त पड्किँदै पड्किएन। ओए ओए यता नगर न, ओ यतापट्टि गर्न, यतापट्टि। ल ल भयो भयो, पालो पालो। बाइकको हाल्यो त्यस्तो बनाइदिइहाल्यो नि। ल let's go.
माथि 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 बरु यता म पट्टि गर्नु। Specially
Sonu, congratulations बहिनी।
thank you the. टिएएम यहाँ छ 4 लाख, 4 4 4 5 लाख भयो भने त। ग्याङहरू एकजुट हुन् त। ल तपाईँ जानु जानु जानु।
तिमी जाऊ न, सेल्फी गर न।
ल इन्टरभ्यू हो नि यो त फेरि। ल लेसको दिदीबा सुरु। आज अब पार्टीको लागि कतिको एक्साइटमेन्ट हुनुहुन्छ?
ए एकदम सुपर एक्साइटेड छौँ हामी चाहिँ बहिनीको खुसीमा।
आज ककटेल हान्ने हो कि नहान्ने हो?
त्यो चाहिँ हान्दिनँ म चाहिँ, तर अरू साथीहरू चाहिँ हान्नुहुन्छ होला।
ल दिपिका हान्ने कि नहान्ने?
ए हान्ने हान्ने।
ल दिपी, अब दिदी हान्ने कि नहान्ने?
अब बच्चाहरूले हान्ने हो, म पनि हान्ने हो।
ककटेल।
तपाईँ हान्नुहुन्छ कि हान्नुहुन्न?
म चाहिँ ओरेन्ज जुस खान्छु।
ए गाह्रो पऱ्यो नि त। ल तपाईँ हान्ने नहान्ने?
म त हेर्छु मात्र, खाँदिनँ।
यस्तो त भएन, सबभन्दा धेरै उहाँ हो। ल सलोनी,
म भएको त सबै।
What about you? What about you?
म त झन् फुल एक्साइटेड हो, तर अहिले बाइक लिएर चाहिँ जान्दिनँ हामी। अब हामी होइन एक दुई दिनमा चाहिँ त्यो के भन्छ अलिकति पिकनिक टाइपको जाँदाखेरि चाहिँ त्यो बाइकमा सबजना भिडियो बनाउने हो।
ओके।
अहिले चाहिँ बाइकमा कसैले भिडियो बनाउनु पाएको छैन।
And proud of also.
ल सबैले एकचोटि कङ्ग्रेचुलेसन सोनु भन है।
ल
1 2 3 गो।
Thank you सबैजनालाई। ल गाइस हामी चाहिँ एकछिन ठाउँमा लगाएको छौँ। अनि अहिले चाहिँ मैले चाहिँ ज्याकेट लगाइसकेँ, जाडो हुन्छ भनेर। एकदम अलिकति थाकेको जस्तो पनि भइरहेको छ गाइस, त्यही भएर चाहिँ हामी let's go. यहाँ चाहिँ चाइनिजको चाहिँ मिठै पाउँछ भनेर चाहिँ यहाँ छ। केटीहरू कहाँ छ, म चाहिँ जान्छु एकछिन। आमा यहाँ त लास्ट प्याक रहेछ यार पार्टी।
आज त भ्याउँदैन रे।
अब नेक्स्ट टाइम पिकनिक जाँदा होइन त।
फेरि
हुन्छ।
हेलो राइट।
कङ्ग्रेचुलेसन भन्दा ल।
मलाई त लाज लाग्यो।
पहिला खोलौँ त सही।
खोलुमै के रहेछ, के छ होला? ल गेस गरौँ, ल गेस गरौँ के छ होला।
के छ होला ल है, ल है, के छ होला? वाच होला त।
यस यस, क्यामेरा
त्यो पनि हुन सक्छ।
वाउ,
होइन, त्यो बाहेक पनि हुन्छ नि कुनै त्यस्तो खालको होइन।
हेरौँ है अब के होला है, ल के होला है।
एक्साइटेड।
सरप्राइज सत्य हुन्न नि भित्र।
थाहा भइसक्यो बाहिरको देखेरै।
यसो गर नि यता मिलेन।
के हो यो? एप्पलको हो क्या हो? गाइस, कोचको कोच।
वा चाहिँ
वाउ, घडी।
ल
वाउ,
यो चाहिँ मान्छेको नसा अनुसारले चल्छ क्या, यो चाहिँ अटोमेटिक।
वाउ, क्ल्याप गरिदिनु न सबैजनाले।
ल ठिक भयो है, ठिक्कै भएछ।
वाउ, कस्तो लागेको छ सोनु?
एकदमै।
2,05,000।
भ्याट 13% गर्दा 2,35,000।
आमामामा, 2,05,000।
भ्याट 13% जोड्दाखेरि 2.35।
कति राम्रो, my God Sonu.
चाहिरक्स।
एउटा आइफोनको प्राइस हो भने त आइफोन नै आउँथ्यो।
आउँथ्यो है।
ल thank you so much भनेन भने गाली हुनलाई। गाइज आइफोनको 4-5वटा घडी आउने, यहाँ मलाई एउटा घडी आयो, एउटा घडी, एउटा आइफोन आउँथ्यो। यहाँ पछाडिको अगाडिको त
सोनुकै साथी हुनुहुन्छ। उइ त्यो राख न यता, खाम भोक लाग्यो।
उठान पनि गयो क्या?
उसको त्यो अर्को घडी थियो नि त, त्यो घडी अस्ति दिपेशसँग किनेको घडी के, त्यही भएर मैले यसो हेरेको अनि हातमा मेरो हातमा अलिक टाइट हुँदो रहेछ।
अस्ति किनेको थियो नि त हामीले घडी। गाइस यो वाच चाहिँ गुगलमा गएर सर्च पनि गर्नु होला। यो चियरस भनेको छेके छ कि फेरि चाइरक्स
चाहिरक्स only X max
only X max चाइरस चाइरस।
limited.
यसको नाम खोइ त हटायो त, नाम नहटाउँ न, यसको नाम पढ्यो।
लेसको आजको हाम्रो पार्टीको भर्खर आउँदैछ।
कपहरू ग्लास ल्याऊ भन न, चिसो हानेर हान्न त अलिक ठुलो ल्याऊ भन न, सानो होइन।
के रहेछ रे भाइ? गार्लिकको एलर्जी छ हो? हजुर। अन्त मगायो नि। नाम लाग्छ आउनु।
मामसँगै आए मजा आउँथ्यो।
ए।
सो गाइज, आफ्टर हाम्रो सानो एउटा सानो गेट टुगेदर जस्तो भयो। म त बिर्सिन्छ हौ। अब चाहिँ न्यू डार्लिङलाई घर लाँदैछु। अलि बेलुका भयो यार, इभिनिङै भइसक्यो। अब चाहिँ एकैचोटि बाइकमै आएर किन भिडियो गर्ने? हजुर,
पुरै मजाले सुनाउँदा कि पुरै
अघि ओपनिङ
खतरा साउन्ड आउँदो रहेछ।
आम्मा, यस्तो डेन्जर साउन्ड आएर। आया। आज कता कताबाट जाने हो थाहा छैन, यस्तो डेन्जर साउन्ड छ यार। ल ए राति त झन् यसको अहिले स्पिड मैले धान्न सक्दैन, त्यही भएर गाइस त्यस्तो खासै स्पिड हान्दिनँ म। आज मेरो अब फर्स्ट डे राइड हो। Let's go guys. ट्राफिकको छेउमा अब धेरै बढाउनु हुँदैन फेरि होइन, फर्स्ट दिनै ल्याङ ल्याङ भयो भने चेकिङ टाइम पऱ्यो झन् हामी होइन। चाइनिजमा खाजासाजा खाँदा के के गर्दा त ढिलै भयो, खासै सुन्दैन र यत्तिकै साउन्ड ठुलो आएर चाहिँ डर पो लाग्छ। चलो मेरो हात त बस्छ एक दुई दिनमै, मलाई थाहा भइसक्यो। किन अब साथीले अगाडि अगाडि गर्दैछ, त्यही भएर खासै स्पिड पनि कुदाउँदैन, भोलिदेखि बटार्नुपर्छ लङ राइड जाँदाखेरि। आज चाहिँ बटार्नु हुन्न यार, ट्राफिक मामाहरूले फेरि धोपै उयो गर्छ। राति त झन् धेरै साउन्ड ठुलो आउने रहेछ यार, त्यही भएर अहिले चाहिँ मैले एकदम स्मुथली चलाइरहेको छु। वास्तवमा यसको स्पिड सक्दैन नि अर्को स्कुटर धान्नलाई। पुलिसले हेरिहाल्यो, डर लाग्दो हुने। यसको साउन्डले त दिन राति भएर हेरेको छैनन् अझ, डर पो लाग्ने यार। ल अब घचार, ल ठिक छ। म छेउमा त कत्रो ठुलो साउन्ड लाग्ने नि।
ल्याउनु भयो हो?
हजुर दाइ, अहिले भर्खर निकालेको त।
त्यही भएर त यो के भन्छ यो क्लिक क्लिक चल्किरहेछ।
आज भर्खर निकालेको, भर्खर निकालेर 1300 जाम हुन्छ भनेर हो।
1300 मात्र गयो त, भनेपछि धेरै अट्दैन रहेछ।
1300 मात्रै गयो 15 लिटरको ट्याङ्की हुन्छ, अलिक छ हुन्छ।
त्यो छँदैछ होला। 500 सिसी वाला होइन?
हजुर।
चलाउन आउँदैन त होला, तैँले के थाहा बाइक चलाउनु।
Let's कहाँ गयो त? जब यो हात बस्छ म्या कसम यति मजा आउँछ होला त। यसको साउन्ड ठुलो लाग्यो हो कि यसको साउन्ड ठुलो। खै कहाँ गयो त केटो? मलाई वास्तवमा यो बानेश्वर जाने यताको बाटो चाहिँ होइन, कहाँनिर ट्राफिक बस्छ थाहा नभएर पछि पछि हिँड्दा हो क्या। अहिले अलिकति रिस्की नै छ। औ सिट, हुन त अब जाडोमा होइन यसको स्पिड धानेन, बुरबुर बुरबुर बुर हानिरहेको छ। यतिकै स्पिड चलाउनु पऱ्यो भने त गएँ। गाइस हामी चाहिँ अब के भन्छ सँगै होइन ट्रेनिङ लिने सबजना चाहिँ टिम चाहिँ सेलिब्रेट गऱ्यौँ, किनकि अब मैले कलेजको साथीहरू कसैलाई बोलाएन, उनीहरूलाई मात्रै इन्भाइट गरेँ। I think यताबाट जाने होला। गाइस अब चाहिँ यो बाइकमा होइन हामी लङ राइडहरू, लङ रुटको बाटोहरू राइड जानेछौँ। आज डट बाइकको पनि टायर, मोटा टायर हाल्न दिएको थियौँ, किनकि यो अब अफ रोडिङमा जाँदैन यो बाइक, अन रोडतिर प्रायः लङ राइड गयो भने अन रोडतिर जाने हो। त्यही भएर यो बाइक चाहिँ यो बाइकसँग म्याच गर्नलाई डट बाइकमा चाहिँ मैले मोटा टायर हालेको छु। Let's go guys, अब बिस्तारै बिस्तारै बब्बाल बब्बाल आउनेछ होइन, त्यही भएर तपाईँहरूले सपोर्ट हान्दै गर्नु होला। चेकिङ गऱ्यो भने यता घुमाइदिइहाल्यो केटोले, अब कहाँबाट जाने होला त? अब बाइक चाहिँ आउट भ्यालीमा चाहिँ कुदाउने हो क्या, त्यही भएर अब भ्लगिङहरू कन्टिन्यू आउनेछ गाइस, सपोर्ट हान्नु होला। Let's go guys, हामीले चाहिँ भिडियो बनाइसकेको छ।
तातो भयो भने अलिअलि हात अलिक।
हात त चिसो हुन्छ र यो त ग्रिप राम्रो छ नि यसको त, तर यो पुरानो भयो क्या, अब नयाँ चाहिन्छ, पुरानो भयो पुरानो यो ग्लोभ्स। ल let's go guys, बडा मजा आयो। मैंने त बहुत भिडियो बनाएर, धेरै भिडियो बनाएँ आज, तर मोबाइलमा 1% चार्ज भयो। मेरो घुमाउने पारा देखेर त मान्छे हाँस्दो हो क्यारे, नहाँसौँ है गाइस, सुरु सुरुमा त यस्तै हो, सुरु सुरुमा केटीको पारा यस्तै हो। कहाँ लानलाई लान चाहिँ लानै लायो। ल युटर्न घुमाउनु पर्यो नि ढाका। चलाउनु नआउने मान्छे चलाइरहेको रहेछ भनिरह होला यार। लाइट चाहिँ एकदम लाइट टर्निङ लिँदा चाहिँ गाह्रो भइरहेछ भने। राति भएर हो यो अलिकति खाली भएको। बिहान के अरे बिहान अफिस टाइम र बेलुका त यस्तो जाम हुन्छ यो बाटो नि यार। सबजनालाई थाहा भइसकेर होला यही बाटो पनि जाम हुन्छ अहिले त। यो पनि अब मेन रोडभन्दा त कम छैन नि अहिले, अब सर्टकट बाटो है टक्क लाएर। एउटा त कति स्लो हिँड्छ हौ, लास्टै स्लो हिँड्छ हिँड्न पनि। चेकिङ त नहोला अब यताको बाटो। बेलुका त आँखा देख्दिनँ हौ म त यो खाडल खुटल। वास्तवमा दिउँसो घाममा ल्यायो भए चाहिँ उज्यालो देखिन्थ्यो होला, अहिले त टाउको त्यति परेको बाहेक केही पनि देखाएको छैन यार। ओहो चेकिङमा परिहाल्यो। रोकिङ रोकिङ सबजना रोकिङ। झर्नुपर्ने गोटी सोटी बोकेर हिँड्छ। यहाँ बौद्धमा हो सर। गोजीमा त केही छैन, फोन एउटा छ, बाहिर निकाल्न मिल्दैन यो। कसरी चेक गर्नु?
के गरिदिन्छ?
के त
हात हटाउ त। ए हात तल गर न एकछिन, छेकेको यहाँ सरलाई देखाउनु पऱ्यो। के पनि छ सर यो आज भर्खर किने ज्याकेट, फेरि के पनि छैन सर। भर्खर किने ज्याकेट, अर्को ज्याकेट छ जाडो भएर भर्खर सरले भर्खर दिनु भएको मैले ज्याकेट। हजुर भर्खर किने हो ज्याकेट जाडो भएर। हजुर मैले भर्खर ल्याएको थिएँ ज्याकेट।
के चेकिङ हुँदै हो? Let's go, sound checking भएन। यत्तिको खुसी चाहिँ कहिले मिल्दैन। हुन त पुलिसहरू भएर हो यार, गोजीतिर यसो ड्रग्स सग्स बोकेर हिँड्छ भनेर सोचेँ क्या, त्यति साह्रो पनि बिग्रेको छुइनँ हौ। हुन त होइन, गन सन बोक्छ भनेर डराउँछ होला कि, अहिले इलेक्सन छ, अब गन पनि गनहरू बोकेर टक्क ठोकिदियो भने त होइन गाह्रो पर्छ। इलेक्सनको बेलामा त फेरि मान्छे मार्ने प्रक्रिया त सिम्पल हुन्छ, पहिला पहिला त कस्तो सिम्पल तरिकाले मारिदिन्थ्यो। ए तिम्रो हातभन्दा त मैले आँखा देख्छु, स्लो कुदायो भने त मेरो आँखा डेन्जर हो, अलि स्पिड हान्यो भने चाहिँ फेरि खाडल खोडल केही देख्दिनँ म त। जसले चेकिङ गरे नि गर्ने नै हो। हेर्न यो स्कुटर स्पिड मेरो त एउटै रहेछ। आयो मलाई त आज मेरो स्पिड देखेर यस्तो हाँस उठ्यो, 500 सिसीको बाइकमा स्पिड हेर्दा भने स्कुटरको छ है। कसम भनेको आज फर्स्ट डे भएर होला है। अगाडि जाउँ पनि अब कति चाहिँ अगाडि जानु होइन, 100 कटाउन सकिँदैन। हजुर हजुर अँ के भन्नुभयो? जेट्याक्स जेट्याक्स कन्फ्युज बनाउँछ त। नयाँ आएको हो।
कति 500 500 यार।
हजुर के भन्छ भन्छ यार,
दिदीको बाइक त दामी रहेछ।
के भन्नुभएको तपाईँले? मैले केही सुनेन।
केही सुनेन होइन, कुन चाहिँ बाइक भनेको चाहिँ
ए जेट्याक्स अहिले नयाँ आएको।
नयाँ आएको छ?
हजुर 17,50,000।
कति हो? लाख।
हजुर
ए 500 cc। Sound पनि सेक्सी रहेछ यार।
साउन्ड त यो हामीले
यार दिदी भ्लगर हो क्या हो?
अब भ्लग गर्ने अलिअलि
ए अन्त विङ्स पनि रहेछ त यसको त, विङ्स पनि रहेछ।
आजै ले। हजुर अँ आजै लिएको अब।
आज निकाल्नु भयो?
हजुर
ओहो, कङ्ग्रेचुलेसन दिदी।
Thank you.
ए वाह यार, दामी बाइक यार।
त म त चिनेर बोला बोला गर्नु के सुनेन अनि।
हावा चाहिँ दामी लाग्यो यसको चाहिँ।
राति राति त्यही भएर दिउँसो अलि गाह्रो होला भनेर।
जिएक्सको होइन अहिले?
जेट्याक्स
जिएक्स हजुर, जेडएक्स
जेट्याक्स जेट्याक्स 500। हजुर नाम त यहीँ हुनु।
बाइक चाहिँ दामी लाग्यो, त्यही भएर सोध्न आएको दिदीलाई। यही किन्नु पर्ला जस्तो हो, बुलेट किनौँ भनेको, अब यही किन्नु पर्ला।
ठिक छ है। किन किन बब्बाल छ।
ए माइलेज कति दिन्छ यसले?
माइलेज त अब त खासै धेरै दिँदैन होला, सुपर बाइक हो।
20, 25,
अँ त्यति त नदेला, 15-20सम्म।
15-20।
अँ
एक्जस्ट पनि दामी रहेछ, ट्विन डबल एक्जस्ट।
यो हामीले चेन्ज गरेको के मगाएर।
के गर्नुभयो? आफ्टर मार्केट हो कि आफ्टर मार्केट हो कि
हजुर बुझिनँ मैले तपाईँको कुरा।
आफ्टर मार्केट एक्जस्ट हो भने।
अँ
ए दिदीको बाइक दामी लाग्यो, त्यही भएर सोधेको।
ए म त के हो होइन, ठिक छ, हस् thank you.
दिदीलाई केही भयो भने माफ गरिदिनु है। ल हस् ल। Gear घटाउ, गियर घटाउ, गियर घटाउ, गियर।
यो क्विक सिफ्टर त आफै त युजै हुँदैन मऱ्यो नि, मेरो खुट्टाले मात्र दुःख पाउँछ। अँ म त चिनेर बोलाउनु भयो कि भनेको त बाइक राम्रो लागेर पो बोलाएको रे। खै घान्टाङ घुन्टुङ पो छ त यार, यतै घान्टाङ घुन्टुङ त के फरक पर्छ र। यहाँ पनि मामाहरू हुन्छ यार, हुन त यो आफ्नै एरिया हो भए पनि किन डिस्टर्ब गर्नु मामाहरूलाई। अय्यो म त बाटो पनि के कहिले नआएको जसरी कन्फ्युज भइरहेछ हौ। हट एक्साइटमेन्ट पनि अब अति ओभर एक्साइटमेन्ट भयो कि यो त। अब हुँदा हुँदै जहिले हिँड्ने बाटो पनि बिर्सिरहेको थुक्क। अब म एक्साइटेड। ओए फेरि ओ मामफुलीहरू यहाँ आउने होइन, अहिले यहाँ म कुदाउन सक्ने भएन। अय्यो आज फर्स्ट डे नै सालहरूले लड्यो भने त अनि म कहाँ जानु? फर्स्ट डे नै ल्याङ नहान न पपीहरू। अब तो मुझे पता है। है कि नहीं सब लोग सोझा सुतिसके कि जस्तो लाग्यो, सुत्या छैन होला सायद। डिस्टर्ब हान्नुहुन्न फेरि बिचरा काम गर्नेहरूलाई। फोन करो फोन करो होइन, दिनभरि काम गरेर हुन्छ अनि बिचरा डिस्टर्ब।
अन्त अहिले बाइक त यता कहाँ राख्दा हो खोइ, ए यहीँ राखिदिँदा हुन्छ। ल अब
600।
यतिकै राखिदिनु त होला नि,
यसलाई ह्यान्डल लक गरेर राख्दो रहेछ। ह्यान्डल लक नगरे नि हाम्रो पनि भोलि
गरिदिएको छैन
पैसा निस्किनु पर्ने के हुन्छ
खै त। ओके, नाक पो चिलो है मेरो त। चलो थक, आज त थक्कै, त्योभन्दा त सिट त यही राम्रो देखिन्छ। चलो खुसी कि अर्को बाइक भन्दा अलिक गति। आइया
उताबाट आउनुभन्दा अगाडि भरे घरबाट आउनु भन्दा क्या मण्डलले बाइक वास गर्नु लाग्यो भाइहरूलाई
इनर्जी तर होइन, सिबिआर भन्दा त कति सजिलो लाग्ने मलाई त।